यो पानी के गर्नुहुन्छ अब लुगा धोएको पानी चाहिँ?
वस्तुलाई।
यो वस्तुलाई? ए, अनि यो साबुन मिसिएको पानीहरू खान्छ त वस्तुले?
नखाएर के गर्नु? खानु पर्यो।
अब बानी परिसक्यो है। उहाँले चाहिँ यो लुगा धुँदै हुनुहुन्छ। त्यसपछि यो लुगा धोएको पानी चाहिँ यसरी यो अर्को खड्कुडोमा राख्नु भएको छ। यो चाहिँ वस्तुको लागि। यो के केले खान्छन् यो पानी?
वस्तु बाख्रा सबैले।
बाख्रा, गोरु, भैँसी, गाई,
के के पाल्नु भएको छ
सबै
हलगोरु छ, एउटा बाख्रा छ, अहिले त बाख्रा छ, पानी औलले पाल्न सकेको छैन।
म त भन्न मेरो लागि।
है? पहिला टन्नै थियो होला नि वस्तुहरू।
पहिला त थियो।
पहिला त्यो घाँस त छ नि, घाँस मात्रै खुवाएर नहुने।
घाँस छ तर पानी छैन।
छैन पानी।
कति वस्तु पाल्नु भएको थियो पहिला?
पहिला त थियो नि, दुईवटा भैँसी थियो, तिन चारवटा गाई गोरु थियो, गाई थियो, हल गोरु थियो।
अहिले
अहिले चाहिँ एक हल गोरु छ, एउटा राँगो छ बकारमा।
त्यो पनि पाल्न गाह्रो भइसक्यो।
बाख्रा त्यही पनि अब पानी बोक्ने, त्यही पनि खुवाउने, त्यो गाह्रो।
पहिला चाहिँ यहाँ के थियो भने सर, अब यो 15-20 धुरीमा घरमा दुईटा तिनवटा भैँसी हुन्थे। दुईटा तिनवटा भैँसी पाल्थे, हलगोरु पाल्थे, गाई हुन्थे, गाईका बाछा बाछी हुन्थे, 15-20वटा बाख्रा हुन्थे, 5-7वटा खसी हुन्थे। अब हेर्नुहोस्, अहिले पानीको कारणले एउटा यो गाउँमा भैँसी भनेको जात पनि छैन। अब त्यो गोरु बाध्यता भएर जोत्नुपर्छ। हाम्रो यो अब सिस्टममा पहिल्यैदेखिको चलेको गोरु जोत्नुपर्छ। एक हल गोरु पनि कोहीले पालेको छ, कोहीले पालेको छैन। बाख्रा बस्तु पनि तपाईँको 15-20वटा 40-50वटा बाख्रा पाल्ने मान्छेले अहिले धेरै पाल्यो भने तिनवटा चारवटा बाख्रा छ, अनि त्यो छैन, अनि त्यत्तिकै छ। किन पानी बोकेर खुवाउनै सक्दैन, पानीको केही व्यवस्था छैन। अब वडा नगरले यो आकाशे पानीहरू सङ्कलन व्यवस्था गरी सरल रूपमा उपभोक्तालाई यस्तो ट्याङ्कीहरू वितरण गरिदिए त त्यो हुन्थ्यो नि। सरकारको नीति नै यो व्यवस्थित रूपमा छैन भने अब जनताले चाहिँ अब बसै छोडेर त हिँड्नै पऱ्यो सर। बसै छोडेर त कहाँ जाने भन्दा पानी खाने ठाउँमा चाहिँ जाने। यो ठाउँ बसेर त यही उँभो लागेन, बाबुबाजेहरूको जिन्दगी यही ठाउँमा बितायो भनेर हामी पनि बसिरहेको हौँ। त्यस कारणले गर्दाखेरि यो जिन्दगी बित्दाखेरि खाने पानी खान नपाएर यहाँ प्राण जान्छ। पानी पानी भन्दाखेरि मान्छे मरिसक्दा पनि पानी ल्याउँदैन। अब एक घन्टा आधा घन्टा लाग्छ पानीमा जाँदा, त्यहाँ पनि पालो पाइँदैन। पालो पाउँदैन, बल्ल बल्ल ल्याइदियो। अब कुखुरालाई दिने कि बाख्रालाई दिने कि गाईलाई दिने कि गोरुलाई दिने कि भैँसीलाई दिने कि मान्छेले खाना पकाएर चाहिँ पानी खाने हो सर। बिहानभरि लाग्दाखेरि एक गाग्रो पानी ल्याउँछ। एक गाग्रो पानी ल्याउँदाखेरि अब खानालाई पुग्दैन, मान्छेलाई दिनु कि। अनि त्यही पानीले लुगा धोयो, त्यही पानी सुगर सफा गरे पानी निचोरेर त्यो थुपारेर त्यही पानीलाई अलिकति यसो वस्तु बाख्रालाई पिठो सिठो हालेर दियो, नखाए खान्छ, नखाए खाँदैन। अब के गर्नु, मर्नुभन्दा बौलाउनु निको भनेको चाहिँ।